यो चाहिँ चेरी आर्चाको चटनी, सजिलो, सिम्पल अनि मिठो। सेवानी अनि नमस्कार है सबैमा। आज असार 15 को हार्दिक मङ्गलमय शुभकामना सबैमा है। अनि हजुरहरूलाई स्वागत छ सुसी भ्लगमा। आज मैले हजुरहरूलाई सिम्पल दही चिउराको रेसिपी अनि आलु पराठाको रेसिपी बनाएर देखाइरहेको छु। अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद। आज मैले है दही चिउरा सँगसँगै आलु पराठाको रेसिपी पनि लिएर आएको छु। मैले आलु एक बोल लिएको छु, उसिनेर यहाँनिर रेडी गरिरहेको छु। आधा केजीमा अलिक कम्ती छ यसमा। दुईटा प्याज छ, मैले मसिनो किमा गरेर राखेको छु। 3टा डल्ले खोर्सानीको मैले यहाँनिर चप गरेर राखेको छु। जिरा धनियाँको धुलो मैले यसमा खल्पीमा कुटेर दरदरा बनाएर राखेको छु। यो रङ खोर्सानीको धुलो हो। अनि साथमा यो हर्दी अनि बिरे नुन र नुन मैले लिएको छु। अब म पराठाको लागि डो रेडी गर्नेछु। यहाँनिर 300 ग्राम आटा लिएको छु। हामीले आलु पराठा बनाउँदाखेरि है डो चाहिँ अलिकति कडा कडा नै बनाउनु पर्ने हुन्छ। ज्यादा सफ्ट भयो भने आलु पराठा राम्रो बनिँदैन। र डो पनि रेडी भयो है। अब यसलाई चाहिँ म अलिकति घिउ लगाएर है, ज्यादा लगाउनु परेन, अलिकति यसलाई म घिउ लगाएर अब एकछिन म यसलाई 10 मिनट जस्तो छोपेर राख्नेछु। पराठाको लागि मसला रेडी गर्दैछु। हामी यो आलुलाई चाहिँ मजाले मिच्नुपर्ने हुन्छ है। अनि जति सक्दो हामीले पराठाको लागि आलु चाहिँ चिसो नै लिने गर्नुपर्छ। चिसो आलुको चाहिँ राम्रो हुन्छ, पराठा बन्छ। यो आलु चाहिँ भइसकेको छ है। अब म यसमा लगाइदिएँ। अब म लगाउँदैछु यसमा खोर्सानी है, मैले अघि मसिनो गरेर काटेको खोर्सानी लगाउँदैछु यसमा। अब लगाउँदैछु धनियाँ र जिराको धुलो, यो रङ खोर्सानीको धुलो, मैले यसमा अलिकति हर्दी पनि लगाउँदैछु। अब म लगाउँदैछु यसमा नुन अनि बिरे नुन। हामीले नुन र बिरे नुन चाहिँ अलिकति हामीले यसमा टक्कै परेको लगाउनु पर्ने हुन्छ, किनकि हामीले आटाको डोमा केही पनि लगाएर माखेका छैनौँ। त्यो भएर हामीले यसलाई चाहिँ अलिकति मजाले नै नुन चाहिँ लाग्ने नै पारेर लगाउनु पर्ने हुन्छ। अब यसलाई पनि मजाले माखिदिउँ, जसमा कि यो नुन चाहिँ मजाले सबैपट्टि लागोस्। आलु पराठाको मसला पनि रेडी भइसकेको छ। अब चाहिँ म आलु पराठा बनाउनपट्टि लाग्नेछु। अब म आटा बेल्न गइरहेको छु। मलाई चाहिँ यसरी सजिलो लाग्छ है साथीहरू, हजुरहरूलाई कस्तो सजिलो लाग्छ त्यस्तै प्रकारले बनाउनु होला पराठा है। मलाई चाहिँ त्यो अर्को प्रकारले बनाउनु आउँदैन, म चाहिँ यही प्रकारले नै बनाउँछु। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ है, एकदम यो चाहिँ सिधा प्रकारले बनाउँछु यो चाहिँ। र मैले चाहिँ आलु पराठा यस्तो प्रकारले बनाउँछु। अब यसमा अलिकति हामीले आँटा लाउनु पर्ने हुन्छ है। मैले चाहिँ ठुलो ठुलो पराठा बनाउँदैछु। ल, मेरो अब पराठा लगाइदिएँ। पहिला म यसलाई यसरी नै बनाउने छु है। घिउ म यसलाई एकछिन बादमा लगाउँदैछु। म चाहिँ यसरी बनाउँछु है, हजुरहरूले कसरी बनाउनुहुन्छ। यसरी बनाएको चाहिँ क्रिस्पी हुन्छ ज्यादा है, मजाले क्रिस्पी अनि टेस्टी पनि हुन्छ।
अब मैले पराठाको प्लेटिङ गर्दैछु। घरमा बनाएको चेरी आलुचाको पिरो अनि मिठो चटनी हो चाहिँ चेरी आलुचाको चटनी। र मैले अघि नै हो चिउरालाई चाहिँ मैले धोएर पनि मजाले निचोरेर राखिसकेको छु है। अब म यसमा दही लगाउँदैछु। दही लगाउँदैछु म यसमा 3 डाडु। यो दही चाहिँ मैले किनेर ल्याएको दही हो। अब म यसमा लगाउँदैछु चिनी। चिनी हजुरहरूलाई कतिको गुलियो मनपर्छ है, त्यो अनुसार लगाउनु होला। अब यस्तो मजाले मुछ्नुपर्ने हुन्छ हामीले। यस्तो हुन्छ। अब रेडी भयो है। अब म यसलाई प्लेटिङ गर्नेछु। हेर्नुहोस् है कति राम्रो भयो। यसमा मैले केरा चाहिँ लगाउन सकिनँ, केरा चाहिँ मेरोमा एभाइलेबल थिएन है, त्यो भएर मैले केरा चाहिँ लगाउन सकिनँ। अनि हजुरहरूले यसो सिम्पल तरिकाले है दही चिउराको रेसिपी बनाएर खान सक्नुहुन्छ। आज असार 15को है दही चिउरा, हाम्रो नेपालीहरूको चाड। हजुरहरूलाई पनि असार 15को धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मैले आज असार 15को दिन यो दही चिउरा बनाएर हजुरहरूलाई यसको रेसिपी देखाइरहेको छु। सिम्पल छ, सजिलो, सिम्पल अनि मिठो। हेर्नुहोस् है मेरो दही चिउरा पनि रेडी भयो। मेरोमा जे थियो है मैले त्यही अनुसारले बनाएँ। हजुरहरूले कस्तो बनाउनुहुन्छ कमेन्टमा बताइदिनु होला भन्ने आशा लिएको छु। हजुरहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो है, like, comment, share and subscribe गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।